हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो अर्को भिडियोमा। आज म तपाईहरुलाई हाम्रो गाउँको सबैभन्दा बुढो ज्येष्ठ नागरिक बाजेलाई भेटाउँदैछु। भिडियो हेर्दै गर्नु होला है त। हामी चाहिँ अर्कालाको सबभन्दा ज्येष्ठ नागरिक होइन त बाबा? कति वर्ष पुगिहाल्नु? 100 वर्ष वरिपरि हो। 100 वर्ष वरिपरि पुगेको बाजे हाम्रो चाहिँ यो अर्काला एरियाको सबभन्दा धनी जमानाको धनी भन्दाले फेरि पैसाको होइन, पैसाको नि हो नि त्यो बेला त। अब के अरे चौबाजे खाने यहाँ, चौबाजे भन्दाखेरि चौबाजे भने के हो बाबा? थाहा यता हेर्नु त, चौबाजे भने के हो?
चौबजे भनेको अब हजुर, चौबजे भनेको नपुग्दाखेरि मागेर खाने, अनि फेरि अब कोदो मागेर खाने, अनि पछाडि अब एक मुरी भनेको 20 पाथीको 4 पाथी ब्याज दिने, एक पाथीको 20 पाथीको 4 पाथी थपेर दिने चौबाजे।
यता हेर्नु न, यता यता हेर्नु, यता यता। कति रे? 20 पाथीको 20 जो चौ ए 20 पाथीको, यता बोल्नु त, यता हेर्नु।
हजुर,
20 पाथीको एक मुरी हुन्छ
एक मुरी हुन्छ। एक मुरी लियो भने 4 पाथी ब्याज दिनुपर्ने वर्ष
वर्षको। 20 पाथी लियो भने 4 पाथी चाहिँ ब्याज दिने हो।
ब्याज दिने।
त्यस्ता खाने सिस्टम थियो त्यतिखेर, अन्न नहुने। यहाँ बाजेले, यो घरमा बस्ने बाजेले यो एरियाको यो अर्कालाको जम्मै मान्छेलाई चाहिँ पाल्ने चाहिँ बाजे हो फेरि। यहाँ त्यस्तो थियो। को यी नानी को हुन्थ्यो फेरि?
हाम्रो अहिले नयाँ हाम्रो बेबीलाई काम छ
ए मामाको बुढी माइजू। ल नमस्ते है माइजू। खै बाजे?
यता
ल हाम्रो बाजे, बाजेले मलाई चिन्छन् चिन्नुहुन् क्या बाबा है, बाजेले मलाई चिन्छन् चिन्नुहुन्।
चिन्छ नि अब धन्यवाद छोरा मान्छे। ल नमस्ते गरे।
बाजे नमस्ते, मलाई चिन्यौ?
है
कहाँ चिन्दैन
आँखा देख्दैन,
हाम्रो बाजे के रे मलाई हेर त,
आँखा देख्ने भएको त
अलि राम्रोसित हेर, चिन्यौ?
खै को हो को हो?
चिनेनौ?
फलाना भन त,
अन भन्, एकचोटि हेर्नु त बाजे को रहेछ? अरे निराई निराई हेर्नु,
आँखा देख्दैन क्या कति,
कति नदेख्ने हो, कान त सुन्ने छे।
कान त सुन्छु,
ओहो लौ खुसी लाग्यो। यो कान सुन्ने हो भने नि धेरै कुरा हुन्छ नि बाजे।
कान त सुन्छु बाबु।
राम्रो राम्रो। म त धनबहादुर छोरा जेठा क्या,
माथिको
ऊ त्यो ऊ
चन्द्रमन
यो उनलाई चिन्नौ र उनलाई
धनबहादुरलाई त चिन्छु नि, धनबहादुर हुन्थ्यो नि,
ऊ
होइन
अँ
बस्छ नि त,
ल ल
अलि यता आउनु त बाउ, यहाँ अझै यो अहिले हिम्मै देख्नुहुन्न यहाँ, यो देख्नुहुन्न र अहिले?
होइन टाइमसम्म देख्थ्यो अहिले।
अलिअलि पाला पिलिप्टी देख्छु नि।
त्यो बोलीले त चिन्छौ, बोलीले त त्यो बोलीले चिन्नुहुन्छ नि यो बाउलाई त, धनबहादुरलाई।
बोल्न आउने तुतुरी
त्यो यहाँ गोथा आएको थिएँ म।
त्यहीँ भैँसी त्यहीँ छन्
माथि लगाएको छु। यहाँ छोरा हिजो बेलुका आएको थियो।
बाजेछ त
अन्त उहाँ त्यो ग्यास ल्याएको, अनि त्यो ग्यासको सिलिन्डर छोडिदिन आएको थियो नि, म नि जान्छु बाजे बाबा भन्थ्यो, नआएछ क्या।
के भयो त नि,
अहिले त चिन्यौ बाजे?
अहिले चाहिँ चिने।
क्या सँगै यहाँ रमी खेलेको नि यार, बिर्सिने यार। त्यो अझ त यत्तिको त मलाई खुसी लाग्यो, तपाईँले कान सुन्ने आँखा अलि नदेख्ने रहेछ।
आँखा चाहिँ फक्टकै देख्दैन, आँखा देख्दैन, खुट्टा लाग्दैन।
धन्नै यत्तिको त अझै तपाईँ सास सुन्ने मुख बोल्ने रहेछ, खुसी लाग्यो। मैले त बाजेलाई भेट्छु भेट्दैन कस्तो अलि उ लागिरहेको थिएँ, मैले भेट्न पाएँ, खुसी लाग्यो।
हिजो बेलुका आएको बाजेछ त
हिजो बेलुका आएको हिजो। अनि यो हुरो झर्ने यताउता जाने होइन, यहीँ हो।
सघाएको त
ए कति वर्ष पुग्नुभयो बाजे?
खै कति पुग्यो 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 कति पुग्यो,
यसो अनुमान गर्दाखेरि यहाँ
हाम्रो काइलो भन्दा कति वर्ष जेठो हो? हाम्रो माथि काइलो ज्ञानछोरा बाबु भन्दा कति वर्ष जेठो?
कतिले छु कतिले छु अन्त 9-10 वर्ष पुग्यो, 8-9 वर्ष कतिले धेरै।
हाम्रो बाउ।
बाजे कति पुग्यो?
बाजे कति
हाम्रो काइलो अहिले 86 वर्ष पुग्नु भयो भने उनी 96 वर्ष पुग्नुहुन्छ।
है? छैन, झन् 10 वर्ष 10-12 वर्षले ठुलो त्यो काइला बाजे भन्दा।
झन्डै झन्डै 96।
हाम्रो उल्ठे बाजे, उल्थरे उल्ठे बाजेहरू सँगसँगै।
सँगसँगै उनीहरू म सँगसँगैको।
उल्ठे बाजे मरेको त एक जुनी भइसक्यो यहाँ।
माइत बाजे, त्यो माइत बाजे।
क्या उल्ठे बाजे, माइती बाजे।
ल अरू देख्ने पनि छैन यो ठाउँको।
छोराले बिलियो कहाँ फाल्यो, कहाँ राखेको छ, यो फालिदिन आउने एकछिन
त्यो पर काममा गएर रहेछन् के अरे, उहीँ भेटेको हामीले।
हरिसागोमा
बाजे, म त विदेशबाट धेरै पछि आएँ, बाजेहरूलाई भेट्न पाएँ, खुसी लाग्यो।
है।
केही नि दिन लिन सकेन। यहाँ त्यहाँ बाजेले के खान्छन् र भनेको बिस्कुट, अनि यहाँ फुर्ती छ, अनि यो सुर्ती क्या, सुर्ती खानुहुन्छ अरे भनेर सुनेर यहाँ सुर्ती ल्याइदिएको छु। खान मन लाग्दा लाग्दा यहाँ झिकेर यहाँ राखेर सिरानमा राखेर झिकेर खानु आए।
अहिले त्यो बिस्कुटको लागि त्यो पुर्जी चुस्ने त्यो इसो बेला आउँछन्, कहिले के दिन्छन् बाबै, खान मन लाग्छ खान्छु, खान मन नलाग्यो यहाँ राख्छु। अब अलिअलि पग चल्दासम्म पिसाब चाहिँ यहीँ मात्रै यता फेर्छु। झाडा त अब यहाँ फेर्ने कुरा होइन, बल्ल बल्ल गिर्सी गिर्सी बाँसतिर झाडा गर्न जान्छु जान्छु। गाउँमा त्यो केरातिल त भुसुक्कै यतिबेरी त्यो हिजो गोदामे मालाको भान्जाले कति के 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 लिइदिएको थियो, कति त्यो थुप्रै थियो यहाँ। अहिले त त्यो केरातिल त ताप त्यो पो कता लग्दे कता लग्दे
होइन, यो पनि त दिने भन्ने क्या नि।
खोइ उ गरिदिने भएको त।
ए ल ल, त्यहाँ यहाँ नजिकै राख्नु।
खाने बेलामा त मैले छुट्याउनु नि दिन्छु नानीहरूलाई।
अनि
त्यो केटाले उस्तो गर्दैन, बरु माग्छ गर्ने, के के खराबी नि। अन्त अहिले आउँछु भन्दा त छैन कि। अन्त आमा कोठीमा सुतेको थिएँ क्या, कता गयो तेरो छोरी भन्दा दोकानमा गएको थिएँ।
बस्या।
के काम यस्तो मुजी
के अरे बाजेले भनेपछि त झारा गर्न चाहिँ घिरसिरे भए पनि जानुहुन्छ अझैसम्म?
बाँसर पनि अझैसम्म त उहाँसम्म जान्छु। केटाले ढुङ्गा ओछ्याइरहेछ यो त्यहाँ त्यो बाख्रा होरहोलतिर।
खानु नि खानु के?
खाना कहिले अलि मिठो हुन्छ बाबै, दुध ल्याइदिन्छ कहाँबाट छोराले कुरु कुरु
नानी।
के अरे खानु के अरे अझैसम्म निलिन्छ?
निलिन्छ, खान्छु खानु त।
त्यही त नि।
के भयो, ज्वरो आउन्न, कपाल दुख्दैन। यो रोग त्यो यो पछिल्लो कति चल्दैन, भट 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 पोल्छ। त्यो अल्झिङ्गरा रोग हो कि परारे लासै लिसो हुन भिडभाड पोल्दै जस्तो चेट लाग्छ। मा त्यो रोग निक्ल्यो कि मङ्स गर्दै गयो बाबा, रोग पस्दै गयो।
हो नि, हो नि, त्यही त नि। के अरे त्यो अरूको देश जस्तो विदेश जस्तो सबै सेवा सुविधा सबै हुने भए त बाजे राम्रै हुने हो नि। अहिले यो सबै दिमाग त राम्रै चल्ने छ नि बाजेको त, त्यो आँखा नदेख्ने मात्रै।
हो, आँखा नदेख्ने, खुट्टा नलाग्ने,
दिमाग त त्यो बिर्सिने सिर्सिने, आज गरेको कुरा भोलि भोलि सम्झिन्छ सम्झिन्न हो?
सम्झिन्छु,
ए अँ
सब कुरा थाहा पाउँछु। यति खुट्टा नलाग्ने, आँखा नदेख्ने,
ए ए ए ले भनेपछि अहिले आँखा चाहिँ अलि आँखाले चाहिँ नजिकै नजिक नि नदेख्ने, टाढा नि नदेख्ने।
नदेख्ने उयो झ्यालझाल झिलमिल झ्यालझाल झिलमिल मात्रै देख्छु। कति बेला त झलक्कै मान्छे नि देख्छु, कति बेला त आँखा झमक्कै।
ल ल बाजे, म जान्छु, म फेरि अलि अलि दिन बस्छु क्या, फेरि फेरि भेट्न आउँछु नि बाजे म।
फेरि जाने होला।
विदेश त जान्न, के त छोराछोरी छोरा र बुढी चाहिँ उता पोखरा दुलेौरा बस्छन्, दुलेौरा भन्नेमा के अरे बाउ र आमा त यहीँ छन् के अरे।
अनि
अब म आउँदै गर्छु नि, आउँछु।
अनि आउने यसो बोलाउने के छ र बाबा।
त्यही त नि, जिन्दगी यस्तै हो बाजे, सबैको एक दिन जान नै छ, ढिलो चाँडो जाने।
यो वैशाख महिना काट्न पनि गाह्रो छ बाबा।
होइन, त्यस्तो भन्ने होइन अब।
के अन्त खै।
ल बाजे, म जान्छु है।
ल ल ल।
ल बाजे, राम्रोसँग बस्नु, म आउँछु फेरि।
ल ल।
म यहाँ घर आयो भने आउँछु, म भोलि पर्सि पनि झर्छु।
यसो आउने बोलाउने के गर्छौ त बाबा।
ल ल, गएँ है बाजे।
ल ल।
ल, राम्रोसँग बस्नु है।
बस्छु नि।
ल ल, त्यो उ त्यो खान मन लाग्दा यसो फुर्ती खानु, सुर्ती नै छ त्यहाँ।
यति बुढी थियो। खोइ त्यहाँको झङ्गसँगै लिएर चोर्ने भाना लाप लुप्प एउटा केही छैन। कोहीले मर्छु पैसा दिन्छन्, उहाँ पखरा त गोरे आयो 5000 पैसा च्याप्प लौ थो लौ रे पाते खाऊ भन्ने दिएको थियो। होइन कोहीले 1000 रुपियाँ दिन्छन्, कोहीले 500 दिन्छन्, कहिले कति दिन्छन्, राख्यो जेबमा हाल्यो, कति बेला खरोल्छन् कति बेला खरोल्छन्।
अब पैसा भयो नि गएर किनेर खान सक्ने भए पो हुन्छ।
पैसा भए त त्यो तेग्लाले कुरु कुरु पठाइदिन्छु।
हो।
धेरै नपठाइदिनु अब मैसित भन्छ त्यो केटाकेटीले खान दिँदैनन्, ठिक्क खाँदा खाँदा खबर दियो म पठाइदिन्छु भन्छु नि बराबर।
हो ल, म नि भोलि आएर क्या त्यो तेक्लालाई क्या त्यहाँ म भनिदिन्छु भोलि पर्सि दिनकै क्या, दिनकै कहिलेसम्म हुन्छ, गोराती दिन गोराती महिना कति हुन्छ, बाजेलाई ल एउटा एउटा यसो गरिदियो भनेर भन्छु है।
ल ल।
है बाजे।
ल जाऊ त है मामरीजी, अहिले घर जाने हो?
ल ल, म जान्छु। म यहाँ गोठो आएको, यहाँ सिलिन्डरहरू के के किनेर म जाने रे। र भोलि पर्सि म फेरि झर्छु, फेरि कुरा गरौँला है बाजे, म भेट्न आउँछु है।
ल ल। के फिकिर गर्ने बाबा,
ल ल ल, अब यो यहाँ पुरा दैलो मारा खेलेको, रमी खेलाएको, ओती खेलेको, रमी खेलेको हात हो। कहाँ मलाई बाजेहरूसँग बसेको घुमेको याद छ क्या।
आँखा देख्दैन र बाबा, अझ तास खेल्न मन लाग्छ।
लाग्छ अझै?
आँखा देख्दैन।
अन्त नि त्यो मन त मनै हो नि।
होइन, म आँखा तास खेल्न मन लाग्छ, त्यो पल्टाउन मन लाग्छ, खै आँखा देख्ने बाबा।
त्यही त नि। ल बाजे जान्छु है बाजे, ल राम्रोसँग बस्नु।
जाऊ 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 जाऊ। अनि अहिले गोठो जाने हो?
होइन, उता घर फर्किन्छु, यहाँ दोकानमा गएर फर्किन्छु।
ल ल।
ल बाजे है, ल ल, हेन केटा, हेन क्या।
ल ल।
ल बाजे, ल बाजेसँग नि भेट भयो, धेरै वर्षपछि भेटेँ बाजेलाई। बाजे चाहिँ एकदमै बुढो हुनुभएको छ, अनि भेटेँ खुसी लाग्यो। मामा चाहिँ उता काममा जानु गर्नु जानुभएको रहेछ। गाइस यस्तै हो यार जिन्दगी, के छ र होइन। जिन्दगी त जिउने त आजलाई हो जिउने, भोलि त कसले केही देखाएको छैन। त्यही भएर जिन्दगी जति छ त्यति जति जिइन्छ त्यसलाई चाहिँ कसरी जिन्दगीलाई जिन्दगी बनाउन सक्नु नै त्यो ठुलो कुरा। मन सन्तुष्टि भएर आत्मा खुसी भएर जिउनु नै जिन्दगी हो साथीहरू भन्दै आजको भिडियोबाट छुट्टिन्छु। फेरि फेरि अर्को भिडियोमा भेट्छु है साथीहरू।
Of cards.